गृहमन्त्री भन्दैमा आफू सर्वेसर्वा पदमा बसेको छु भनेर आफैले त्यो नियम कानुन मिच्यो भने सर्वसाधारणले नियम कानुन कहाँ खोज्न जाने? फेसबुकमा स्ट्याटस जसले लगायो त्यसैले समाउने। किन हाम्रो केटा मान्छेको इज्जत छैन? हाम्रो लोग्नीको, हाम्रो छोराको, हाम्रो दाजुभाइको इज्जत छैन?
प्रखर वक्ता हुनुहुन्छ, उहाँ हुनुहुन्छ बिन्दु कोइराला। म्याम नमस्कार, यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद।
यति बेला फेवातालको जग्गा प्रकरण, जो अहिलेका गृहमन्त्री सुदन गुरुङले 20 रोपनी जग्गा भाडामा लिएका थिए, करिब 4 वर्षदेखिको उनले भाडा तिर्नै बाँकी छ। अब उनले भन्छन् म भाडा तिर्दिनँ। अनि भाडा जग्गावालाले भन्नुहुन्छ भाडा तिर्नुहोस् तिर्नुहोस् तिर्नुहोस्, र उहाँले भन्नुहुन्छ सुदन गुरुङले भाडा तिर्दिनँ।
हजुर,
अब यहाँ सुदन गुरुङ कानुनी उपचारको लागि अदालत जाने कुरा गर्दै हुनुहुन्छ। यो के अचम्म भयो, यहाँ गृहमन्त्रीले कानुनी उपचार खोज्नुपर्ने अवस्था आयो यहाँ।
हरेक कुरामा कानुनको पाटो लिनु नै धेरै राम्रो हो। आफूले निर्णय गर्ने होइन, यो त कानुन सम्मत कुरा हो। त्यसैले गर्दा कानुनको उपचार गर्नु धेरै राम्रो हो। गृहमन्त्री भन्दैमा आफू सर्वेसर्वा पदमा बसेको छु भनेर आफैले त्यो नियम कानुन मिच्यो भने सर्वसाधारणले नियम कानुन कहाँ खोज्न जाने? त्यसैले गर्दा जे हुन्छ कानुनको सहायता लिनु त्यो चाहिँ एउटा ठुलो कुरा हो। र अर्को कुरा, 4 वर्षदेखि जुन तपाईँले भाडा तिरेको छैन भन्नुभयो, भाडा किन तिरेको छैन त्यसको पनि विस्तृत कुरा हुनु पर्यो। भाडा नतिर्नुको रिजन पनि हुनु पर्यो नि त।
कारण यही रे, फेवातालको 65 मिटर भित्रै पर्छ यो जग्गा, बाहिर पर्दैन अथवा अतिक्रमण गरेको भूभागमा यो पर्दैन भनेर झुट बोल्नुभयो अरे जग्गावालाले।
हो, यो कुरा उहाँले झुट बोलेर फसाएर अरूलाई भाडामा दिनु नै यो गलत हो नि त। 65 मिटरभित्र भएको संरचना भत्किन्छ भन्ने त सबैलाई थाहा थियो, तर अहिले आएर रोइलो गरेर हाम्रो बालेनले भत्कायो भनेर बालेनलाई दोष लाउनु यो गलत हो। उहाँहरूलाई पहिल्यै यो मापदण्डको नियम थाहा थियो, थाहा हुँदा हुँदै मिचेर कसले के गर्न सक्छ र भनेर उहाँहरूले पहिलाको प्रधानमन्त्री, मन्त्री, गृहमन्त्रीको पावरबाट उहाँहरू हडपेर बस्नु भएको थियो। अब बालेन सरकार आएर त्यसलाई कार्यान्वयन गरेको छ। त्यो कार्यान्वयनमा सुदन गुरुङजीको नि पर्यो, त्यसमा कानुन त बरोबर हुन्छ नि। सुदन गुरुङको चाहिँ नभत्काउने अरूको भत्काउने भन्ने त्यो नियम विपरीत हो। त्यसरी सुदन गुरुङजीको पनि भत्कियो।
अनि भाडा तिर्दैन भनेर लडाइँ किन गर्नुभएको छ होला? 4 वर्ष भन्ने भनिन्थ्यो, कुनै पनि मिडियाले फेरि 7 वर्षदेखिको भाडा तिरेन भन्ने कुरा आइरहेछ।
यहाँ
4-4 वर्षदेखिको भाडा नतिर्नुको पछाडि कारण के रहेछ यो?
हेर्नुहोस्, झुटको खेती घरबेटीहरूले पनि र जग्गावालाले पनि झुटको खेती गर्नु भएन।
किन यस्तो बदमासी हाम्रो गृहमन्त्री?
आफूलाई चाहिँ पैसा चाहिने, सरकारी जग्गा हडपेर अनि आफू पैसा लिन खोजेपछि कसैले पनि नियम विपरीत पैसा तिर्दैन। यो तपाईँमा पनि लागु हुन्छ र ममा पनि लागु हुन्छ र सुदन गुरुङमा पनि लागु हुन्छ।
ए भनेपछि नियम विपरीत छ, यदि भाडावालालाई पीडित बनाइएको छ भने नतिर्ने पनि हुन्छ होइन?
हजुर,
त्यसमा
भाडावालालाई भन्दा नि भाडा लिने मान्छेलाई पीडित बनाइयो नि त। अब संरचना बनाइएको छ, संरचना भत्केर गयो, त्यो 65 मिटर भित्र परेको र त्यसमा सरकारीकरण हुन्छ भनेर फेवातालको जग्गा हो भनेदेखि किन उहाँहरूले बनाउन दिनुभयो र किन भाडामा लगाउनु भयो त? यो पनि त गलत हो नि। उहाँहरूले क्षतिपूर्ति तिर्नुपर्छ अझ, म त त्यो भन्छु घरबेटीले, किनभने उहाँहरूले झुटको खेती गर्नुभयो नि त।
घरबेटीले सुदन गुरुङलाई किन गृहमन्त्री भएको कारणले गर्दा?
गृहमन्त्रीको कारणले भएन, उहाँले झुटको खेती गरेर नि भाडा असुल्ने काम गर्नुभयो। फेवातालको जग्गामा उहाँले 65 मिटर बाहिर परेको छ भनेर झुटको खेती गर्नु भएन। उहाँले त सुदन गुरुङले त भौतिक संरचना बनाउनु भयो, आफ्नो भए नभएको पैसा लगानी गरेर व्यवसाय गर्नलाई उहाँले भवन बढाउनु भयो त त्यो उहाँको गल्ती हो। उहाँले पर्दैन भन्नुभयो, पर्दैन भनेपछि होला भनेर उहाँले लिनुभयो, त्यो दिने मान्छेको पनि गल्ती हो नि त।
अनि खुबै चर्चा भएको थियो क्या हिजो मात्रै, पोखरा महानगरपालिकाले डोजर लाउने क्रममा सुदन गुरुङले सिधै मेरो जग्गा परे पनि भत्काउनु भनेर भन्नुभएको थियो।
हजुर हजुर
ओहो, रवि लामिछानेले भन्दा त्यागी नेता को आयो देशमा, सुदन गुरुङ भनेर चर्चा भएको थियो। लास्टमा त्यो जग्गा भाडामा लिएर छ होइन, भाडामा लिएको जग्गाको संरचनालाई भत्काउन आदेश दिनु कुन हिसाबको त्यागी भयो बताउनुहोस् त तपाईँ।
हजुर हजुर, एकदम नै गलत। तपाईँले हाँसोमा लेखिदिनु भयो। संरचना बनाउनलाई त्यत्तिकै आएर कसैको बाउले बनाइदिएको होइन नि त, आफ्नै गोजीको पैसा तिरेर नै संरचना बनाइन्छ नि।
त जग्गा भएको रहन्छ नि त
जग्गा अर्काको भए पनि त संरचना बनाउनु थोरै पैसाले पुग्छ। त्यसैले गर्दा त्यो संरचना बनाउनलाई लागेको पैसा पनि फिर्ता दिनुपर्छ घरबेटीले।
होइन? सुदन गुरुङले आफ्नै जग्गा हुन्थ्यो भने त्यो 20 रोपनी अनि डोजर चलाउनु दिनुहुन्थ्यो होला आदेश, भाडामा कसरी दिनुभयो होला उहाँले?
हो, तेरो र मेरो, हाम्रो र तपाईँको भनेर त देश बिग्रेको हो नि। जसको परे पनि देशको सम्पत्ति हो। यसमा हामीले समान रूपमा हेर्नुपर्छ भनेर अगाडि बढ्यो भने सरकार सक्सेस हुन्छ, होइन भने यो सरकार पनि नातावाद र कृपावाद तेरो र मेरो गर्ने हो भने सरकार पनि पतन हुन्छ।
होइन, पतन हुन्छ कि हुँदैन भन्नुभन्दा पनि सुदन गुरुङले गरेको जुन हिम्मत छ नि, सिधै मेयरलाई फोन गरेर चाहिँ मेरो घर पर्छ कि मेरो जग्गा पर्छ, तपाईँले दोजर चलाउनुहोस् भनेर भन्दाखेरि तपाईँलाई कस्तो लाग्यो बताउनुहोस्?
हजुर
आज गृहमन्त्रीले पावरको दुरुपयोग पनि त गर्न सक्नुहुन्थ्यो नि होइन?
हेर्नुहोस्, मेरो घर एकदम नै त्यही भन्दैछु मैले, मेरो र तेरो हेर्ने होइन, हाम्रो हेर्ने हो, देशको लागि हो। त्यसैले सुदनजीले भन्नुभयो मेरै परे 20 रोपनी मेरै जग्गा परेको छ भने डोजर लगाइदिनुहोस् भन्नुभयो। उहाँको त संरक्षण भत्केर गयो, आफ्नो लगानी त उहाँको माटोमा मिल्न गयो नि त। उहाँले आफूले स्वीकार्नु भएको छ भने अरू जनताहरू किन त्यहाँ आक्रोशित हुनुभएको छ? ठगेर खाने बानी परिसकेको हो हामीलाई क्या नेपाली जनतालाई।
तर कानुनले गल्ती चाहिँ किन गरेको त्यसो सुदन गुरुङले? नबुझाएको कुरो नि, गल्ती चाहिँ किन गरेको त?
गल्ती कसरी गल्ती
मतलब कि त्यसरी त्यो जग्गा अतिक्रमण गरेर बनाइएको 65 मिटर भन्दा भित्र जग्गा पर्ने ठाउँमा उहाँले चाहिँ पहिले नबुझेर चाहिँ किन जग्गा लिनुभएछ होला?
हो? त्यही हो, मान्छेलाई झुक्क्याउँछन् नि त, यो परेको छैन।
गल्ती गर्नुभएछ नि होइन? अनि झुक्किने मान्छे पनि त गलत हो नि होइन? गृहमन्त्री जस्तो मान्छे झुक्किनु भयो।
गृहमन्त्री त अहिले आएर भन्नु भने हामी जस्तै सर्वसाधारण होइन, यो परेको छैन भनेपछि मापदण्डमा परेको छैन भने व्यवसायिक दृष्टिकोणले हेऱ्यो, जग्गा राम्रो लाग्यो जसले पनि लिन्छ। मैले जग्गा किन्ने बेला यो परेको छ कि छैन भनेर म हेर्न कोसिस गर्छु, तर परेको छैन भनेर घरबेटीले विश्वास दिएपछि कसरी मैले त्यसमा नराम्रो भन्न सक्छु त?
ए भनेपछि उनको केही दोष छैन, तर कानुनी रूपले चाहिँ उनी आलाकाचा रहेछन् भन्ने बुझिन्छ के हुन्छ?
उनको दोष होइन, एकदम आलाकाँचा होइन, उनी जे रहेछन् नि एकदम सक्षम व्यक्ति रहेछन्, मेरो र तेरो होइन हाम्रो हो भनेर उनले आफ्नो संरचना नि भत्काउनु लगायो भने यो गर्वको कुरा हो नि। मान्छेले आफ्नोलाई जोगाएर अरूको मात्र भस्म सङ्घार गर्छन्। पहिलाका नेताबाट त यो सिकेको थियो नि पाठ, तर होइन रहेछ, समान रूपमा गरेका छन्, यसको लागि उपलब्धि नै मान्नुपर्छ।
हेर्नुहोस् न, फाइनल्ली केपी शर्मा ओलीलाई अदालतले तेस्रो पटक म्याद थप गरिसकेको छ।
हजुर
पहिलोचोटि 7 दिन, दोस्रोचोटि 2 दिन र तेस्रोचोटि 5-5 दिन केपी ओली र लेखकलाई।
हजुर, लेखकलाई
अब यो यसो हेर्दाखेरि अदालतले चाँडै छोड्ने छानकाट देखिएन।
हजुर
यसको मतलब जेलबाट सुरु भएको राजनीति केपी ओलीको के जेलमै अन्त्य हुने देखियो कि छानकाट के देखियो?
खै जेल हालेको र हस्पिटलको सुविधा सम्पन्न हस्पिटलमा राजशैलीमा उहाँलाई राखेको छ, जेल हाले भन्दा मिल्यो र?
अनि कति जेल बस्नु होला हस्पिटल भने क्या तपाईँ पनि 25 दिनसम्म बस्नुपर्ने मान्छे यसरी।
हो उहाँहरू, म त गृहमन्त्रीजीलाई के आग्रह गर्न चाहन्छु भने तपाईँले जेलमा हाल्नलाई लानुभएको हो कि हस्पिटलमा लानुभयो? यो क्वेसन चाहिँ अहिलेको गृहमन्त्रीजीलाई। तपाईँले समाएको छ भने हुटहुटीमा गएर जसलाई पनि समाउँदै ल्याउँदै अनि त्यसपछि 2-4 दिनपछि तपाईँहरू हस्पिटलको सुविधा दिने अनि छोडिदिने, तपाईँहरूको यो नौटङ्की भयो। समाउने हो भने प्रपर रूपमा समाउनुहोस्, जेलमा लगेर कोदिनुहोस्। हस्पिटलको सुविधा त जेलमा पनि दिन मिल्छ नि, डक्टर जाँदैनन् र जेलमा हायर गर्नुहोस् न डक्टरहरू जेलको लागि पनि।
होइन, उहाँको बिरामी अलिक गम्भीर छ बिनुजी, तपाईँ कुरा बुझ्नुहोस् न, इमर्जेन्सी त।
जब एउटा पत्थरीको अपरेसन गरेको पत्थरी भएको मान्छे गम्भीर बिरामी हुन्छ, हामीलाई पनि पत्थरी भएको छ त, खै हामी बिरामी छैनौँ, हाम्रो नि 8 mm को पत्थरी पित्तथैलीमा बसिरहेछ, हामी त यसरी कराइरहेछौँ, देशको लागि लागि परि गरिरहेछौँ, हामीलाई त हस्पिटलमा गएर बेडमा सुत्नु परेको छैन। अघिल्लो दिनसम्म श्रीमतीको अँगालोमा सुत्दा चाहिँ केही गाह्रो भएन, जब पुलिसले समाउन नपाए हतकडी त कहाँको कहाँको, यहाँ त नेतालाई हतकडी लाइँदैन, एउटा निर्दोष व्यक्तिलाई लगेर जाहेरी नै नपरेको व्यक्तिलाई लगेर हतकडी लाउँछ यो सरकार। यो सरकार पनि गैर जिम्मेवारी बन्दै गएको छ।
ए बले बले भनेर चिनिने शक्तिगोलीका निकै चर्चित हास्य कलाकार सागर लम्साललाई फेसबुकमै एउटा पोस्ट गरेको स्ट्याटसको आधारमा पक्राउ गर्यो। अहिले प्रहरी नै अलमलमा छ क्या, मुद्दा अगाडि बढाउनलाई जाहेरी आएको छैन। अब फेसबुक स्ट्याटसको आधारमा एउटा व्यक्तिलाई, कलाकारलाई पक्राउ गर्नु कुन चाहिँ नैतिकता हो?
हो यो सरकार नि यो गलत हो, एकदम नै गलत हो। एउटा प्रमाणितै नभएको मान्छे ज्यान मारेकोलाई मात्र हतकडी लाउँथे नि, बलात्कारीलाई हतकडी लाउँथे, तर पुष्टि नै नभएको एउटा फेसबुकको स्ट्याटसको भरमा लाने हो भने त मलाई मन परेको मान्छे या धनी मान्छे देखेर मैले स्ट्याटस हान्ने, फलानु व्यक्तिले मलाई बलात्कार गर्यो भने त्यो मान्छेलाई हरेकलाई समाउँदै जाने र हतकडी लाउने भने यो सरकारको औचित्य छैन। यो सरकारले एकदम नराम्रो काम गरेको छ, यसको चाहिँ म निन्दा गर्छु, खुलेर निन्दा गर्छु। किनभने कुनै पनि व्यक्तिलाई पुष्टि नभएको मान्छेलाई हतकडी लाउने जिम्मेवार छैन एउटा बोलेकै आधारमा र एउटा फेसबुकमा स्ट्याटस जसले लगायो त्यसैलाई समाउने। किन हाम्रो केटा मान्छेको इज्जत छैन? हाम्रो लोग्नीको, हाम्रो छोराको, हाम्रो दाजुभाइको इज्जत छैन? इज्जत लेडिजको मात्रै हुन्छ? यो गलत हो। म एउटा नारी भएर पनि म नारीको लागि होइन, म पुरुषको लागि बोली। किनभने नि एउटा बोलेकै आधारमा, एउटा स्ट्याटस लेखेको आधारमा कसैले लर हतकटी लाएर त्यसको मानहानि गर्न पाइँदैन। यदि प्रमाणित भएन भने जो मान्छेले त्यो गरेको छ त्यो मान्छेलाई हतकडी लाउँछ त सरकारले? त्यो केटीलाई हतकडी लाउँछ? चाहे जोसुकै एबिसी जोसुकै होस्, मेरै छोरी परे पनि हतकडी लाउँछ त?